गलत नै निर्णय गर्यो। छोरी र आमा बाबा हो, कहिल्यै तल हुँदैन। गलत त गर्यो होइन, तर गलत गरिसक्यो, उसले गलतको सजाय पनि पाइसक्यो नि त, सब थोक गुमाइसक्यो होइन। त्यहाँ अक्सिजन जस्तो यस्तो के लगाइरहेको रहेछ, दाइ मेरो गल्ती छैन है, दाइ मेरो गल्ती छैन है भन्यो। अब त्यसको पुरै जिउ थत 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 काँपिरहेको थियो। भगवान्ले पनि छैनन् र भाइको आत्माले पनि हुन दिँदैन होला जस्तो लाग्छ। आफै अनकन्ट्रोल भयो भने बा आमालाई झनै गाह्रो हुने हो कि। बा आमा त हजुरहरूले पनि देखिसक्नु भएको छ।
गणेश नेपालीजीको दाई हुनुहुन्छ, दाईहरू दुईजना र पूजा हुनुहुन्छ। यति बेला उहाँहरू एकदमै शोकमा हुनुहुन्छ। भर्खरै मात्रै दाह संस्कार सकाएर चाहिँ यति बेला पशुपतिमा उहाँहरू बसिराख्नु भएको छ। के छ दाई, अब अहिले धेरैजनाले तपाईँहरूलाई सहानुभूति देखाइराख्नु भएको छ, के छ, कतिको साथ सपोर्ट पाइराख्नु भएको छ?
मलाई त सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू लगायत सरकार, विभिन्न राजनीतिक दल, विभिन्न मिडिया सम्पूर्णबाट आफ्नो सक्दो सहयोग, मेरो भाइप्रति देखाएको माया सम्पूर्णबाट साथ सहयोग मिलिरहेछ।
हजुर।
हजुर,
अब हिजै मात्रै तपाईँहरूले दाह संस्कार गर्नुभयो, त्यो पशुपतिको त्यो एकदमै हृदय विदारक हामीले दृश्य देख्यौँ दाइ होइन। अब तपाईँ त जसो तसो सम्हालिराख्नु भएको थियो, तर आमालाई, बुवालाई अनि बुहारीलाई एकदमै धेरै गाह्रो भएको त्यो दृश्य चाहिँ हामीले देखेका थियौँ। आफू त सम्हालिनु भयो, तर आमा बुवालाई सम्हाल्न चाहिँ कतिको गाह्रो भयो जेठो छोरो भएको हिसाबले पनि?
यस्तो अब मलाई चाहिँ सम्हाल्न म नै आफै अनकन्ट्रोल भयो भने बा आमालाई झनै गाह्रो हुने हो कि। बा आमा त हजुरहरूले पनि देखिसक्नु भएको छ, डाँडो काटिसक्ने उमेर पनि भइसकेको छ। त्यही अवस्थामा फेरि थप केही क्षति भइहाल्ला कि भन्ने डरले पनि हो। ठिक छ, रुने दिन आउँछ, दसैँ आउला रुउँला, अनि त्यसपछि कुनै चाडपर्व आउला उतिखेर रम्ला। जति बेला मलाई मैले नसकेको थेक्ने भार जब भाइले त्यो रेसिस्ट गर्ने सहयोगको जरुर पर्ला त्यति बेला रुने दिन आउँछ। अहिले त्यस्तो मलाई चाहिँ। अनि अर्को कुरा, अहिले हरेक ठाउँबाट साथ सपोर्ट पाइरहेको छु, त्यस कारणले गर्दा पनि मलाई त्यस्तो अलि कमै ऊ भइरहेछ, महसुस भइरहेछ।
मन बुझाउने तपाईँलाई जस बाटो छ अहिले होइन?
हजुर, अहिले चाहिँ बाटो छ।
अब दाइ के भन्नुहुन्छ, अब यो दुःख यो एक्कासी भयो होइन, सारा नेपालीहरू एकदमै धेरै चिन्तित हुनुहुन्छ। अब तपाईँ पनि दाइ हुनुहुन्छ, ठुलो दाइ हुनुहुन्छ, के छ परिवारलाई सम्हाल्न कतिको गाह्रो हुँदो रहेछ यो टाइममा? अब यस्तो दुःखहरू आइरहन्छ, तर यो चाहिँ एकदमै ठुलो दुःख भयो तपाईँहरूको परिवारको लागि। के छ यो देश तथा विदेशमा रहनुभएको नेपालीहरूले देखाउनु भएको मायालाई तपाईँले कसरी लिनुभएको छ?
यो विषयमा खास गरी भन्नुपर्दा अब यस्तो क्षणमा त्यो पनि फेरि यस्तो अवस्थामा एक पहिला अब 17-18 वर्षको जेठो छोरा गुमाउनुको पीडा, त्यस सँगसँगै फेरि अब जसो तसो गरेर खाइ नखाइ हरेक दुःख, अब हरेक दुःख सुख गरेर फेरि दुईवटा छोरा हुर्काउनु भयो। अङ्कल आन्टी, मेरो अङ्कल आन्टी हुनुहुन्छ, अनि त्यसपछि अब हुर्काउनु भयो। त्यसैमा पनि फेरि अब 25 वर्षको छोरा, अब केही भरलाग्दो छोरा, 25 वर्ष पुगेको एउटा जवान छोरा, हरेक सपना बोकेर एउटा गाउँबाट काठमाडौँ सहरमा छिरेको छोरा, अब त्यही यस्तो दर्दनाक उसमा आफ्नै आँखा अगाडि अब जल्दै गरेको देख्दा अब पीडा त भइ नै हाल्छ। अब यसमा के भयो भन्दाखेरि पीडा त छँदैछ, यता मिडियाकर्मीदेखि लिएर सम्पूर्ण अब देश विदेशमा सबै जो जति अब नेपालीहरू हुनुहुन्छ सबै मनकारी नेपाली दाजुभाइले गर्दा र अनि नेपाल सरकारले पनि गर्दा, अब अहिले अब नेपाल सरकारले सबै नेपालीले गर्दा के भयो भन्दाखेरि अब बिस्तारै नेपाल सरकारले पनि हामी गरिब दुःखीको लागि हामी पनि छौँ है, हामी पनि हाम्रो जनतालाई अब त्यति पीडामा हामी पनि केही हदसम्म हामी पनि मलम लगाइदिन्छौँ र अनि मिडियाकर्मीदेखि लिएर नेपाली सम्पूर्ण मनकारी सबै नेपाली दाजुभाइले पनि हामी पनि केही तपाईँहरूको पीडामा हामी पनि केही मलम लगाइदिन्छौँ भन्ने त्यस्तो खालको अब अनुभूति आइसकेपछि केही हद अब पीडा त छँदैछ, तर केही हद थोरै अब कन्ट्रोल गर्न जो भाइले भने जस्तै केही थोरै पीडा अब केही हल्का महसुस अब जो कि अब सहयोग अब सबैबाट सपोर्ट भयो, यो गर्दै गर्दा अब भाइ अथवा गणेश अब बितेको त्यो पुरै हामी बिर्स्यौँ त्यो चाहिँ होइन, तर केही हदसम्म अलिकति हाम्रो पनि हजुर जस्तो कि अब भाइ गुमायो त पनि केही अरू पनि हाम्रो सपोर्ट, अरू पनि हाम्रो दाजुभाइ छ है, हाम्रो पक्षमा सरकार पनि छ है, केही अप्ठ्यारो पर्दा भन्ने अनुभूति चाहिँ भएको छ।
सहज भएको छ। भनेपछि पहिला पनि भाइ बित्नु भएको थियो तपाईँहरूको कोही?
हजुर, म त त्यो बेला एकदमै सानो थिएँ, 2 वर्षको थिएँ भन्नुभएको छ मलाई मम्मीले। मलाई चाहिँ त्यति एक्ज्याक्टली थाहा छैन। म चाहिँ 2 वर्षको थिएँ त्यो बेला चाहिँ 18-20 वर्षको दाइ चाहिँ त्यो बेला बित्नु भएको हो। अनि दाइ बितेको 5-6 महिनापछि यो भाइ हिजो आज के अरे मेरो भाइ अर्को गणेश चाहिँ को जन्म भएको हो। त्यही सिलसिलामा अब यो दुईवटा छोरा छ भनेर धेरै हामीलाई मम्मी बाबाले धेरै धेरै अथाह माया गरेर लगभग हुर्काउनु भयो हो। तर हिजो अस्ति जुन त्यो घटनाले गर्दा अब भाइलाई गराइछ।
अब धेरै कुराहरू त तपाईँले भनिसक्नु भएको छ र पनि तपाईँहरू दुईजना दाजुभाइको सम्बन्ध कस्तो थियो दाइ? तपाईँलाई कतिको मान्नुहुन्थ्यो भाइले, तपाईँले भनेको कुरा कतिको टेर्नुहुन्थ्यो, के थियो दाइ? अब आज अब सम्झनामा हुनुहुन्छ उहाँ, जहाँ भए पनि उहाँको स्वर्गमा बास होस् हामी यही कामना गर्छौँ, तर सम्बन्धका कुराहरू अलिकति सम्झिने हो भने कस्तो थियो, कतिको भनेको मान्नुहुन्थ्यो?
यस्तो छ, अब म र भाइ त धेरै उमेरमा धेरै तलमाथि पनि होइन, लगभग 2 वर्ष पनि मदेखि कान्छो होइन, त्यो 18-20 महिनाको कान्छो मात्र हो ऊ। तर हामी सानो गाउँमा हुँदाखेरि त हामी साथीभाइ जस्तै भयो। अब केही त्यस्तो कुराहरू दाजुभाइको जस्तो नाता रहेन, हामी साथीभाइकै जस्तो नाता रह्यो। पछिल्लो चरणमा पनि काठमाडौँमा हामी थुप्रै बस्दै गर्दा पनि त्यस्तो धेरै उ भए चाहिँ भएन। जब पछि हामी बाबा मम्मी बिस्तारै कमाइसक्ने, हात पाखुरा चल्न छोडे, त्यहाँपछि अनि आफैलाई पनि महसुस भयो कि अब भाइ हामीले चाहिँ आफैले कमाएर खानुपर्छ है, बा दुनियाँले अहिले त फलानुले लोकसेवा आयोगमा नाम निकालिसक्यो, अर्कोले व्यापार व्यवसायबाट फस्टाइसके, अनि सबैले आफ्ना बाबा मम्मीलाई सहरतिर ल्याएर उनी कसैले नयाँ घर जोडेर बसाइसके, कसैले भाडामा आफ्ना मम्मी बाबालाई दिइसके भन्ने त्यस्तो चाहिँ कुराकानी हुन्थ्यो। त्यही सिलसिलामा अनि भाइले मलाई भन्थ्यो, दाइ तपाईँ लोकसेवा, मैले चाहिँ सुरुमा मेरोभन्दा पनि अझै भाइको दिमाग चाहिँ के थियो भने अलि सोलोमा ऊ चाहिँ होइन, हर कुरा काम गर्नेदेखि हर कुरामा अलि सोलो गर्ने, तर त्यो कुरालाई टेन्टेटिभली रूपमा उसले चाहिँ यति कभर गर्थ्यो। त्यो भएको कारणले मैले पहिलोचोटि के सोचेको भने भाइ तिमी चाहिँ लोकसेवा आयोग पास गर, मेरो अलि दिमाग पनि मभन्दा पनि तिमी अलि उ नै नलेजवाला नै छौ भन्दाखेरि हुन्छ हुन्छ दाइ भन्यो। अनि ऊ हुन्छ भन्दा बित्तिकै हामीलाई यो घरायसी कारणले गर्दा पनि अलि लोकसेवालाई त्यति टाइम दिन फोकस दिन सकेनौँ जस्तो लाग्छ। अब सम्पूर्ण जिम्मेवारी घर परिवार आमा बाबाको जिम्मेवारी पनि यता आफ्नो फ्यामिलीको जिम्मेवारीले गर्दा पनि हामीलाई त्यो समयलाई सायद लोकसेवालाई हामीले टाइम दिन सकेन होला।
अहिले जुन बाइक को उहाँले राइड गरिराख्नु भएको थियो त्यो बाइक पनि तपाईँहरूले लोनमै लिनुभएको थियो?
हजुर, कति अस्ति चैतमा चाहिँ, चैतमा भन्दा नि वैशाखमा होला जस्तो लाग्छ मैले त्यो वैशाखमा हो त्यो हामीले लोनमा लगेको। अनि पछि त्यो गर्दै गर्दा भाइलाई चाहिँ मैले त्यो भन्दाखेरि दाइ म चाहिँ गर्दिनँ, मेरो कोटा एकदमै कम खोल्छ, अब त्यहाँ गरुन्जेलसम्म 1-2 वर्ष जति त्यहाँ पढाइमा आवश्यक भयो, त्यहाँसम्म हामीलाई धान्ने अवस्था पनि छैन भनेर अनि उसले चाहिँ पठाओ राइडिङ चाहिँ गरिरहेको थियो।
जुन भिडियो अहिले बाहिरिएको छ नगरपालिका र तपाईँको भाइको भिडियो होइन, त्यो सबै डिस्कस गरेको पनि बाहिर आएको छ, त्यो हेर्दै गर्दाखेरि चाहिँ के चिज तपाईँ महसुस गर्नुहुन्छ दाइ अहिले यो समयमा?
मैले चाहिँ भिडियो हेर्न सकेको छैन त्यो होइन, मैले डाइरेक्ट आउँदा बित्तिकै म माथि हातले माथि पठाइहाल्छु, मैले चाहिँ हेर्न सकेको छैन। तर अलि हेर्दा जाँदा जाँदै पनि ठ्याक्कै देख्दाखेरि भाइको चाहिँ एघोरो मन आत्तिएको जस्तो त्यस्तो चाहिँ देखिरहेको छु। मैले फुल भिडियो हेरे पनि छैन, म जस्ट 1-2 सेकेन्डको चाहिँ यसरी पेल्दा पेल्दै पनि देखिएको कारणले गर्दा ऊ चाहिँ एकदमै आत्तिएको एकदमै होइन ऊ भएको जस्तो चाहिँ देखिरहेको छु। अहिले मैले अरू पुरा भिडियो त्यस्तो केही पनि हेरेको छैन, मैले हेर्न पनि छैन।
त्यो दिनमा तपाईँलाई खाना पकाइराख म आउँछु भनेर जानुभएको भाइ सदाको लागि संसारबाट जानुभयो।
मैले यहाँभन्दा अगाडि पनि भनेको थिएँ, दाइ खुट्टा ल्याएको छ है, सिमी ल्याउनु अनि त्यसमा उ गरेर खानुपर्छ भन्यो। हुन्छ भने मैले मेरो उसलाई नै पठाएको थिएँ।
अनि उसले सिमी ल्यायो, बिहानको खाना भयो, 10 बजे खाना पाकिसकेको थियो। अब आउँछ आउँदैन, अनि फेरि ऊ पठाउ गर्ने मान्छेको फिक्स टाइम हुँदैन, काहीँ केही के अरे उसमा अर्को मान्छे मिल्छ, राम्रो टिप्स मिल्छ होला होइन। त्यो भएको कारणले मैले त्यो आइहाल्छ आइहाल्छ होला सोचेँ। म चाहिँ 11 बजेतिर बिउजै थिएँ, फोन सोन चलाउँदै के गरेँ मैले 11 बजे म सुतेछु। सुत्दाखेरि सुतेकै टाइममा ठ्याक्कै 2:30मा फोन आयो। फोन आइसकेपछि अनि पुलिस प्रशासनबाट हो, तपाईँको भाइ ऊ पोलिनु भएको छ, जल्नु भएको छ, बबीर हस्पिटलमा आउनु भन्नुभयो। अनि म चाहिँ आएँ।
त्यति बेला त्यसरी बिदाई गरेको भाइ अनि हिजो पशुपतिको आर्यघाटमा त्यो अनुहार दाज्नु भयो होला नि है दाइ, तपाईँले त्यति बेला के महसुस गर्नुभयो जब अन्तिम पटक आफ्नो भाइलाई तपाईँले हेर्दै हुनुहुन्थ्यो?
अब दाँज्न त त्यस्तो त धेरै उ त छैन, तर के के एक प्रकारले भाइलाई मैले भाइले हामीलाई चाहिँ गर्नुपर्ने साथ सहयोग आफैले पनि कतिखेर मलाई लाग्छ कि यत्रो बाबा मम्मी आफ्नो बुढी छोरी, अब म त अलि भाइ त नहो न, अलि त अलि फरक, अब त्यस्तो छुट्याउन त मिल्दैन, त्यही पनि अलि उयो भए पनि मेरो नमाने पनि कमसेकम बाबा मम्मी छोरीको मानेर त्यस्तो गलत नै निर्णय गर्यो।
त्यो गलत निर्णयप्रति चाहिँ एकदमै दुःख छ।
हस्पिटलबाट त्यस्तो मलाई केही जानकारी आएन।
होइन, हस्पिटलमा रहँदा केही भन्न भ्याउनु भएको थियो?
ए भाइले भनेको थियो मलाई, म माथिबाट आउँदै गर्दा त्यहाँ अक्सिजन जस्तो यस्तो के लगाइरहेको रहेछ, दाइ मेरो गल्ती छैन है, दाइ मेरो गल्ती छैन है भन्यो। अब त्यसको पुरै जिउ थत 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 काँपिरहेको थियो। मैले त्यसको महसुस गरेँ, म उसको नजिक पनि जान मलाई अनकन्ट्रोल भइसक्यो होइन, गइनँ। धेरै बोल्यो उसले, बोल्न चाहिँ धेरै बोल्यो, तर म चाहिँ मैले उसको सुनेको कुरा भनेको दाइ म गलत छैन है, दाइ म गलत छैन, महानगरको हो अनि उनीहरूको हो मलाई भन्यो। अनि त्यसपछि अहिले मैले त्यो एउटा वर्ड चाहिँ अझै भाइरल गरेको छैन होइन। त्यो गर्दै गर्दा मेरो बुहारीलाई असर पर्ला, मेरो बाबा मम्मीलाई असर पर्ला भनेर छोरी प्रतिमालाई पनि बोलाउनु है बाबा चाँडो, उसले त्यो पनि भन्न
ए भनेपछि छोरीलाई चाहिँ एकदम धेरै सम्झिनु भएको थियो उहाँले। त्यो गलत कदम किन उठाएको होला भनेर तपाईँ दाई भएर जिम्मेवारी भएर पनि भन्दै गर्दाखेरि तपाईँले हस्पिटलमा सोध्नु भएन किन यस्तो गर्यो बाबु, हामी थिएनौँ र भनेर भन्न भ्याउनु भयो कि भ्याउनु भएन दाइ?
त्यो भन्न भ्याउने मेरो दिमागमा पनि त्यति बेला आएन। म कुन उसमा चलेको थिएँ त्यही मलाई नै थाहा छैन उसको घाउ देखिसकेपछि। तर जब बाबा आमालाई राम्रो गर्नु, छोरी प्रतिमालाई बोलाउनु बाबा, महानगरको गल्ती हो भनेर त्यति कुरामै अनि ऊ भइसकेको थियो।
त्यो क्षण एकदम कहाली लाग्दो छ नि होइन? अहिले हामीले सम्झिँदा त कस्तो हुन्छ, कस्तो मान्छे कस्तो हुनुभएको थियो उहाँको स्वरूप
फेरि अब यस्तो छ, त्यो दिन उसको फ्यामिली र मेरो फ्यामिली तल सुत्यो है भुइँमा, हाम्रो कोठामा दुईवटा खाट पनि छैन। अनि उसको फ्यामिली सरी उसको बच्चा अनि मेरो फ्यामिली र उसको फ्यामिली तल भुइँमा सुत्यो, म र भाइ चाहिँ माथि खाटमा सुतेको थियो। अनि बिहान उठ्दाखेरि पनि भाइ अलि उता सर्न, ऊ अलि ठुलो जिउ भएको है, अलि हाइट पनि मभन्दा भएकोमा मलाई अलि च्याप्यो भने अनि भुरुक्क उठ्यो। अनि उठेर अनि त्यसो बाहिर बाथरुम साथरुम गयो, आएर फेरि पल्टिरहेको थियो, कति बेला बाइक स्टार्ट गरेर बाहिर निस्किसकेको रहेछ।
पुरा हुन पाएन है रुममा। ती
अब भएन भनेन, मलाई चाहिँ भनेन। त्यो हिजो रातिकै 10-11 बजेको, राति 10-11 बजेको कुरा हो, त्यो खुट्टा ल्याएर आएको थियो, भोलि बिहान चाहिँ यो बनाउनु भनेर चाहिँ त्यति बेलुकाको कुरा हो। बिहान कुरै भएन। अनि बेलुका डाइरेक्ट 81मा वीर हस्पिटलको बेडमा त्यही कुरा भयो।
छोरीको लागि श्रीमतीको लागि किन सोचेन होला भन्ने कुराले अहिले पनि पिरोल छ है दाइ तपाईँलाई?
अब हो, तर यस्तो हुन्छ, आफ्नो मेन्टालिटीमा डिपेन्ड पर्छ। कसैले भन्छन् नि, हिजो आज मलाई अलि सामाजिक सञ्जालमा देखेअनुसार भाइलाई अलि गाली दिनुभएको छ, हो गलत त गर्यो होइन, तर गलत गरिसक्यो, उसले गलतको सजाय पनि पाइसक्यो नि त, सब थोक गुमाइसक्यो होइन। त्यो भएको कारणले अब उसलाई गाली पनि, बरु मेरो गलत छ भने बरु मलाई गाली गर्नुहोस्, तर अब ऊ ऊ भइसकेको मान्छेलाई सायद तपाईँको हुनु, तपाईँले राम्रो भन्नुभयो, मैले पनि भन्छु नि त्यो गलत हो त भनिरहेछौँ, तर के गर्ने, उसको त्यति बेला अब भगवान्को, अब हामी एउटा सामान्य कुरा भन्छौँ, जे कुरालाई पनि भगवान् सम्झन्छ, उसको लेखान्तर नै त्यति थियो कि है, यदि त्यो नभएर अन्त गएर पनि मर्न सक्थ्यो कि। त्यो भएको कारणले अब उसलाई मेरो फ्यामिली देखेर, उसको छोरी देखेर कोही दर्शकहरूले भन्नुभएको छ कि उसको यो डिसाइड गलत हो भनेर अलि थोरै नेगेटिभ कमेन्ट गर्नुभएको छ। त्योप्रति हजुरले गर्नु स्वाभाविक हो, मैले तपाईँलाई फेरि त्यो भन्दै गएर तपाईँलाई गाली पनि गरे होइन, तर के हो भने उसको लेखान्तर नै त्यति थियो कि अर्को नै त्यति थियो कि, त्यो भएको कारणले जहाँसम्म बरु केही गलत छ भने मलाई पनि, मलाई गर्दा बरु म सहनीय मान्छे हो, तर भाइलाई तर अलि चित्त चाहिँ दुख्छ, त्यो चाहिँ नगरिदिनु।
अब देशभरबाट तपाईँको भाइको लागि आवाज उठाइरहनु भएको छ, कतिजनाले शहीद घोषणा पनि गर्नुपर्छ भनेर भन्नुभएको थियो, यो कुरामा विरोध पनि भएको थियो, कतिजनाले समर्थन पनि गर्नुभएको थियो।
अब पूजा
यो कुरामा तपाईँहरूको व्यक्तिगत राय चाहिँ के छ?
व्यक्तिगत राय मेरो चाहिँ यस्तो, भाइले आत्मा जुन दाह गर्न खोज्यो त्यसमा चाहिँ उसको त्यो पर्सनालिटी कुरामा भएको भए शहीद घोषणा गर्नु भन्ने हाम्रो गलत हो जस्तो लाग्छ होइन। हामीले शहीद घोषणा गरिदिनु पर्यो सरकार भन्नु अलि गलत पनि गलत नै हो, किनकि एउटा मान्छेले व्यक्तिगतको कारणले गर्दा शहीद घोषणा गर्न त्यो चाहिँ मलाई लाग्दैन होला जस्तो लाग्छ। तर के खुदै सरकारको एउटा नियम र उस मार्फत मेरो भाइलाई त्यत्रो दुस्साहस गर्ने एउटा बाध्य बनाइन्छ भने त्यस कारणले चाहिँ सकिन्छ भने त्यसको प्रक्रियाबाट सकिन्छ भने मैले गरिदिनुहोस् भनेर आग्रह मात्र गरे हो। त्यति गर्दैमा पनि अझै पनि तपाईँहरूले धेरै भाइलाई शहीद घोषणाको बारेमा वाद विवाद अर्को गर्नुभन्दा पनि स्पष्ट छानबिन समिति त्यसमा उ गरिएको छ, उसैले बाहिर ल्याउला होइन। त्यो कुरा अब मैले भन्नुभन्दा पनि मैले भनिहालेँ, मेरो भाइ पर्सनल कुरा आफ्नै केही कुराले भनेको गरेको भए त्यसमा मैले शहीदको माग राख्दिनँ थिएँ होला। अब त्यसमा केही सरकारको रिलेटेड रुल्स भएर चाहिँ मैले त्यसमा भनेको हो जस्तो लाग्छ।
9 बुँदे तपाईँहरूले माग गर्नुभएको थियो, त्यो पारित भए सँगसँगै तपाईँहरू फेरि हिजै मात्र पनि स्पष्ट रूपमा छानबिन होस् भनेर कालीमाटी प्रहरी वृत्तमा जानुभएको थियो होइन? कस्तो रेस्पोन्स गर्नुभयो त्यहाँ?
अब उहाँ मेन यस्तो छ, मेन मेरो आधिकारिकता त भाइको बोलेको रिपोर्ट बाहिर आएको छैन, यो चाहिँ स्पष्ट आउनुपर्छ। पुलिसले भिडियो रेकर्ड गरेको छ त्यहाँ हस्पिटलको बेडमा, मैले यता मेरो भाइले बोलेको एक एक कुराहरू चाहिँ पुलिसले भिडियो रेकर्ड गरेको छ। त्यो किनकि स्पष्ट छानबिनपछि बाहिर आउनु पर्यो, उसले अहिले अगाडि ननिकाल्नको कारण पनि हुनसक्छ, केही कतै कसैलाई समस्या पर्ला कि भनेर ननिकालेको होलान्। तर मेरो भाइले प्रत्यक्ष बोलेको अनि एक एक कुरा प्रष्ट पारेको चाहिँ पुलिससँग चाहिँ भिडियो छ।
त्यो भिडियो चाहिँ बाहिर ल्याइयोस् भन्ने तपाईँहरूको माग।
हजुर, त्यो भिडियो अब अहिले बाहिर त ल्याइयोस्, तर कुन अब उहाँहरूले आफ्नो कुनै इन्भेस्टिगेसनका लागि सजिलो होस् भनेर अगाडि नल्याउनु भयो हो कि उहाँलाई थाहा होला होइन, या नराम्रो पछि असर पर्छ भनेर यो भिडियोलाई दबाउनु पर्छ भन्ने नेगेटिभ त नहोला, तर पछि चाहिँ यस्तो नहोस्, त्यति नै।
अब पूजासँग हामी जोडिन्छौँ। यति धेरै सहज गरिदिनु भयो पूजा।